म प्रणय बराइली, सभापति झोलुङ शाखा। र आज झोलुङ बजारमा हामी झोलुङ शाखा गोजमुमोबाट एउटा पोस्टरिङ कार्यक्रमको आयोजना गरियो र सबैजना हामी साथीभाइहरू र कार्यकर्ताहरू सबै मिलेर झोलुङ शाखाद्वारा पोस्टरिङको कार्यक्रम गरियो। विशेष त यो प्रोग्राम चाहिँ हामीले किन गरेको भन्दाखेरि गत केही दिन अघि यहाँ जलढाकामा झोलुङ बजारमा नै केही अरू पार्टीको अरू दलको केटाहरूले रातिको अँध्यारोमा लुकेर यहाँ पोस्टरिङ गरेको थियो। त्यसैको मार्फत हामीले यसको विरोधमा फेरि हामीपट्टिद्वारा हामी केन्द्र समितिको आदेशअनुसार हामी गोजमुमो शाखाद्वारा यहाँ फेरि पोस्टरिङ कार्यक्रम गरिएको हो। विशेष त र म के भन्न चाहन्छु भने अब यहाँ भन्दैछ हामी जिटिएको लोभमा बसेर कुर्सीमा बसेर हामीले यो चलाइरहेको छौँ। अरे गोरामुमोले चाहिँ किन आज जिटिएको इलेक्सन गर गर भनेर भन्छ घरिघरि। जिटिएको इलेक्सन गर्नु भनेको कारण चाहिँ के हो खासमा चाहिँ? उनीहरूलाई नि त कुर्सीको लोभ रहेछ। उनीहरू चाहिँ हामीलाई हटाएर उनीहरू कुर्सीमा बस्नुको लागि चाहिँ खासमा चाहिँ यो इलेक्सन गर गर इलेक्सन गर्नुपर्छ भन्ने खालको कार्यक्रम उस गरिरहेको छ। र यसै सन्दर्भमा चाहिँ म जिटिएको एक मतलब गोरामुमोको यो कतिवटा कुराहरूमा चाहिँ एकदमै लाज लागेर आउँछ। यस्तो यस्तो खालको कुरा गर्छ। उनीहरूलाई लोभ रहेछ त खासमा त कुर्सीको त। हामीलाई त लोभ छैन, हामीलाई त दिएको, हामीले त पाएर आएको, हामी कुर्सीमा बस्यो। उनीहरू चाहिँ त्यो जिटिए रद्द पनि गर भनेर भन्छ एकापट्टिबाट, एकापट्टिबाट जिटिएको इलेक्सन पनि गर भनेर भन्छ। यसको मतलब चाहिँ के हो खासमा? यो बुझ्नुको लागि यो बुझ्नु चाहिँ एकदमै साह्रो छ, गाह्रो छ खासमा। र अरू कुरा के भन्नु भने अब भुल कसकोबाट हुँदैन, सबैकोबाट हुन्छ। There is nobody perfect in this world. हाम्रोपट्टिबाट केही भुल भयो होला, आन्दोलनको टाइममा केही भुल भयो होला, र पनि अहिले सँगालिएर आइरहेको छ। यति डरलाग्दो उपलब्धि भइरहेको छ, जिटिएले धेरै उपलब्धि गरिसकेको छ। एजुकेसनलाई सबैभन्दा बेसी प्रियोरिटी दिएर एकदमै राम्रो कार्यक्रमहरू भइरहेको छ। मेरो भनाइ के छ भने झोलुङ बजारमा मात्रै होइन, सबैलाई नै म भन्न चाहन्छु कि एउटा एउटा इन्डिभिजुअल बेनिफिट नहेरौँ, सानो सानो कार्यक्रमहरू गरेर सानो सानो झोडा नाला बनाएर यो सबै कार्य उस गरेर नगरौँ। मेरो भनाइ चाहिँ के छ भने सामूहिकमा हेरौँ, एउटा ठुलो डेभलपमेन्ट हेरौँ, एजुकेसन फिल्डलाई एउटा राम्रो जग्गा दिउँ। म गत केही दिन अगाडि विशेष त म यो पोलिटिकल ब्याकग्राउन्डबाट आएको होइन, र पनि मैले दुई तिनपल्ट सभामा बस्दाखेरि सञ्जयवीर सरको कतिवटा कुराहरू सुन्दाखेरि चाहिँ एजुकेसनलाई सबभन्दा बेसी प्रियोरिटी दिएर उहाँले कुरा गर्नुहुन्छ। जुनै पनि कार्यक्रममा, जुनै पनि सभामा उहाँले यो भनिरहनु भएको छ कि एजुकेसनलाई सबैभन्दा बेसी प्रियोरिटी दिनुपर्छ भनेर। र हामी पढेको शिक्षित व्यक्तिहरू भएर यस्तै कुराहरूलाई, यस्तो सामूहिक विकासलाई चाहिँ अगाडि बढाउनुपर्छ। र गत इलेक्सनमा हामी हार्यौँ, तर हामीले जिटिएलाई जिताएको भए आज झोलुङमा बिडिओ अफिस हुने थियो, बिडिओ अफिस कार्यालय बनिसकेको हुन्थ्यो होला सायद। र हाम्रो विनय दाजु राम्रो पोस्टमा गएर हामीलाई दिइसक्नुहुन्थ्यो। उहाँले हामीलाई गत केही दिन अघि हामी दार्जिलिङमा उहाँलाई भेट्नु जाँदाखेरि उहाँले पनि यही कुरा गर्नुभएको थियो। र यस्तो सामूहिक विकास चाहिँ एकदमै हेर्नुपर्छ। र मेरो घरको पछाडि ढुङ्गा झर्नु आँटेको छ, मेरो घरको अगाडि त्यो जानु आँटेको छ, मलाई काम चाहिन्छ, त्यस्तोपट्टि नगएर सामूहिक विकासपट्टि जानुपर्छ। मास डेभलपमेन्ट होस् कि सबैको राम्रो होस्, सबैजनालाई पुगोस्, सबैजनाको लागि राम्रो होस्, एकजनालाई मात्रै बेनिफिट नहोस् भनेर म यति भन्न चाहन्छु। हुन्छ, धन्यवाद।